पापिनीको हाँसै छ हजारको, हाँसै छ हजारको, कति बयान गरौँ त्यो नजर।
उहाँको हाँसो चाहिँ लास्टै डेन्जर हो।
उहाँको हाँसो इन्टरनेट।
मलाई एकदम गर्व महसुस भएको छ।
सुदर्शन भुजेल, म चाहिँ यहाँ पलारबाट।
यहाँ हाम्रो यो सातपत्रे गाइजको सातपत्रे भेलामा छौँ र हामीसँग अहिले जतिजना हुनुहुन्छ म उहाँको वान बाई वान उहाँको इन्ट्रोडक्सन गराउन चाहन्छु। र यतिखेर हाम्रो छेउमै हुनुहुन्छ एकजना ह्यान्डसम भाइ। तपाईँको नाम के होला
मेरो नाम उत्कृष्ट आचार्य,
अनि तपाईँको घर,
घर उतै पर हो गैरीगाउँमा।
अनि अहिले तपाईँलाई कस्तो लागिरहेछ यो सातपत्रे गाइजमा सातपत्रे स्पटमा बसेर यो कुराकानी गर्दा?
मजै लागिरह।
मजै लागिरहेछ, रमाइलो छ। ल उहाँलाई मजा लागिरहेछ अरे, उहाँ उत्कृष्ट आचार्य हुनुहुन्छ। र त्यसै गरी हाम्रो छेउमा अर्को एकदम ह्यान्डसम चक्लेटी जेन्टलम्यान हुनुहुन्छ यहाँ,
बन्न नसक्नु भएको हिरो,
बन्न नसक्नु भएको हिरो। तपाईँको नाम?
म खासमा बोलिरहन चाहन्न, म उसको काका।
र त्यसै गरी अर्को एउटा हेर्दै डाक्टर जस्तो, तर उहाँ डाक्टर पनि हो र उहाँ एकदमै ह्यान्डसम, उहाँको हेयर स्टाइल एकदमै खतरा लाग्यो होला तपाईँहरूलाई, नपत्या हेर्नुहोस्। र तपाईँको परिचय म लिन चाहन्छु, तपाईँको नाम भनिदिनु होला।
मेरो वासुदेव दाहाल,
कहाँबाट होला तपाईँ?
म यहीँ माखला टोलबाट।
अनि यो सातपत्रे गाइजमा यहाँनिर अहिले संलग्न हुन आउँदा तपाईँलाई कस्तो लागिरहेछ?
मेरो घर यहीँ माखला टोल हो। मलाई एकदम गर्व महसुस भएको छ।
ल धन्यवाद छ तपाईँलाई। अहिले र यता हाम्रो एकदमै ह्यान्डसम टक्लु भनेर चिनिने एकजना भाइ हुनुहुन्छ, कटप्पा, नेपाली कटप्पा हुनुहुन्छ,
कटप्पा,
हुन नसकेको कटप्पा।
हुन नसकेको कटप्पा। र उहाँलाई चाहिँ म एकछिन हाँसिरहन,
उहाँको हाँसो चाहिँ लास्टै डेन्जर हो क्या।
उहाँको हाँसो इन्टरनेसनल छ, उहाँले उपाधि पाउन सक्नुहुन्छ। हामी सरकारलाई अनुरोध पनि गर्छौँ उहाँलाई हाँसो अफ the year घोषणा गर।
ल अलि छिटो छिटो गर्नु अनि सब्सक्राइब पनि कुरा गर्नु,
ल तपाईँको परिचय?
मेरो परिचय उहाँको सालो।
युट्युबमा हाल्ने
ए उहाँको सालो, उहाँको है गाइज, उहाँको सालो, उहाँको के पर्यो मामा?
मामा।
ल ठिक छ होइन। त्यसपछि यता हुनुहुन्छ अर्को हाम्रो एकदम हेर्दै मोडल जस्तो भाइ, एकदम उहाँको फेस पनि चक्लेटी परेको छ,
हुन नसकेको
हुन नसक्या मोडल।
हुन नसकेका मोडल, उहाँको हाँसो झन् इन्टरनेसनल उपाधि जितेको जस्तो छ
कता कता उहाँको ढकमलाई राज सम्हालको जस्तो लाग्छ।
लाग्छ। र तपाईँको परिचय दिनु होला।
मेरो नाम चाहिँ सौरभ आचार्य।
तपाईँ कहाँबाट हुनुहुन्छ यो सातपत्रे गाइजमा?
सातपत्रे गाइजमा चाहिँ म यही गैरीगाउँ स्थित धारामाथि टोलबाट चाहिँ धारामाथि
च्यानल सब्सक्राइब गर्न भन्नु मेरो युट्युब च्यानल।
ए धारा।
टोलबाट म चाहिँ हुँ। र म चाहिँ एउटा युट्युब च्यानल पनि अहिले खोलेको छु जसको नाम चाहिँ एडभान्स फार्मिङ टेक्नोलोजी छ।
ए
अब यो भिडियो चाहिँ म त्यो एडभान्स फार्मिङ टेक्नोलोजीबाट पनि हाल्दैछु। त्यो चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सातपत्रे गाइजलाई सपोर्ट गरिदिनु होला।
र तपाईँको त्यो एडभान्स फार्मिङ टेक्नोलोजीले चाहिँ के सहयोग गर्छ त हामीलाई?
हामीले चाहिँ यो कृषि सम्बन्धी भिडियोहरू, कृषि क्षेत्रमा देखा परेका समस्याहरू, अरू कृषि सम्बन्धी भिडियोहरू हाल्ने गरेका छौँ। अनि अब यस्तै गरी रमाइलो भिडियोहरू पनि साथीहरूसँग भेटघाट भएको, जम्मा भएको भिडियोहरू पनि हाल्ने गरेका छौँ।
अहिले लास्टमा फ्याक्ट्री मालिकको पनि लिने है।
हस् धन्यवाद। उहाँको advance farming technology YouTube channel रहेको छ, तपाईँहरूले सब्सक्राइब गरेर उहाँसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ सौरभ आचार्यसँग। र यतिखेर अर्को जेन्टलम्यान हुनुहुन्छ, उहाँको हेयरस्टाइल त लगभग लगभग पक्कै यो नेपालमा अवार्डै पाउने खालको छ। उहाँको हाँसो झन् एकदम उत्कृष्ट रहेको छ, अहिले बजारमा उहाँको हाँसोको एकदम चर्चा छ। र तपाईँको परिचय लिन चाहन्छु म।
मेरो सरोज थापा,
सरोज थापा, तपाईँ कहाँबाट हो?
गैरीगाउँबाट, धारामाथि।
ए गैरी गाउँ धारामाथिबाट। धारामाथिबाट यहाँ सातपत्रे गाइजमा धेरै साथीहरू आउनु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ
एकदम रमाइलो लागिरहेको।
यो सातपत्रे गाइजले चाहिँ तपाईँलाई के गर्दै हुन्थ्यो जस्तो लागिरहेछ?
खतरा भन्ने भयो भिडियो। चाँडो हो अलि
उहाँको हाँसै मिठो छ, लास्ट हाँसिदिनु भयो, मैले त्यत्तिकै भनेको होइन। र यता एकदमै हाम्रो उहाँ चाहिँ चर्चित कलाकार तथा गायक, तर नाम नचलेको गायकमा पर्नुहुन्छ। ओके, लोक गायक भने पनि जुन गायक भए पनि उहाँ एकदम गायक हो र उहाँ चाहिँ नाम नचलेको गायकमा पर्नुहुन्छ। उहाँका एउटा कलाहरू धेरै छन् गीत गाउनेमा, विशेष गरी उहाँले लोकदोहोरीलाई फोकस गर्नुभएको छ।
कृपया
र कृपया एउटा तपाईँ साथीहरूको रिक्वेस्टमा कुनै एउटा लोकदोहोरी गीत गाइदिन चाहनुहुन्छ भने कृपया तपाईँ परिचय पूर्व, तपाईँको परिचय नै लोकदोहोरी हुनेछ यहाँ, एउटा कुनै तपाईँलाई मनपर्ने गीत गाइदिन सक्नुहुन्छ।
हे पापिनीको हाँसै छ हजारको, हाँसै छ हजारको, कति बयान गरौँ त्यो नजरको, ढाका टोपी ढल्क्यो नभन, ढल्क्यो नभन, भेट्न आउँछु निर्माया, भेटेपछि पल्क्यो नभन।
ल अब तपाईँको परिचय दिनुहोला,
मेरो चाहिँ भोजराज दाहाल,
कहाँबाट हुनुहुन्छ?
म एक गैरी गाउँको धारामुनिबाट।
धारामुनिबाट।
धारामुनि
सातपत्रे गाइजमा आउनु भएको छ अहिले, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम एकदम मलाई त रमाइलो लागिरहेछ।
अरू केही तपाईँले म्यासेज दिन सक्नुहुन्छ?
होइन, अहिले त्यस्तो खासै म्यासेज त केही छैन, अब अर्कोचोटि हरेक कुराहरू।
अर्कोचोटि दिन चाहनुहुन्छ। र अन्तिममा हाम्रो एकदमै यहाँ ह्यान्डसम होइन, हेर्दै चक्लेटी तर कलिलो मुना जस्तो एकदम हाँसिरहने लजालु खालको एकजना भाइ हुनुहुन्छ, तपाईँको परिचय?
चिकोरे माता हिँड्नु त
मेरो नाम दिपेन्द्र दाहाल,
दिपेन्द्रजी कहाँबाट?
म यहीँ गैरी गाउँको स्कुल मुनिबाट।
ए स्कुल मुनिबाट हुनुहुन्छ।
हजुर,
ल गैरी गाउँ एउटा सानो र एकदम सुन्दर गाउँ पनि हो र यहाँ धेरै टोलहरू छन् र सबैजना छरछिमेकमा एकदम मिलेर बसेका छन्। र अहिले तपाईँ केही कुनै म्यासेज दिन चाहनुहुन्छ? सातपत्रे गाइजमा आउनु भएको छ।
म चाहिँ सातपत्रे गाईमा चाहिँ के भन्न चाहन्छु भने यहाँ अलि जाडो हुन थालेको छ, त्यसका लागि डाँडा फाँडेर यहाँ घाम ल्याउने काम गर्नुपर्ने।
ल उहाँको यो जोकिङ गर्ने बानी चाहिँ लास्टै पहिल्यैदेखि कडा हो र अहिले पनि उहाँ कडा कडा जोक गर्नुहुन्छ, त्यही भएर उहाँको परिचय लास्टमा राखियो।
मान्छे कडा नै हुनुहुन्छ।
र धन्यवाद। हाम्रो यो च्यानल सब्सक्राइब गर्नुहोला सातपत्रे गाइज, र त्यसै गरी हाम्रो यहाँ एडभान्स कृषि फार्मिङबाट सौरभ आचार्य हुनुहोला र श्याममणि भाइको हाँसो इन्टरनेसनल। र अब लास्टमा हाम्रो यो एडभान्स फार्मिङ टेक्नोलोजी लगायत अनि हाम्रो एकजना अन्तिममा साथी हुनुहुन्छ, उहाँ वरिष्ठ व्यापारी पनि हुनुहुन्छ र अहिले यो एडभान्स फार्मिङ टेक्नोलोजीद्वारा आयोजित यो सातपत्रे गाइजको भेलाको चाहिँ सभापति हुनुहुन्छ उहाँ, र उहाँको म परिचय लिन चाहन्छु।
सल्लाहकार
यहाँ मेरा आदरणीय भाइहरू कोही उहाँ भालडाँडादेखि हुनुहुन्छ, कोही पारीगाउँदेखि आउनु भएको छ, को टाइम सदुपयोग गर्न भनेर कोही सिमेघाटदेखि कुद्दै आउनु भएको छ, सेतादेखि आउनु भएको छ भाइहरू। सबै भाइहरूसँग बसेर यसो हाँसी मजा गर्न, टाइम पास गर्न पाउँदा मलाई नि एकदम रमाइलो फिल भइरहेछ।
अरू के छ? अरू के छ?
नामै भन्नु भएन।
अरू अब के हुनु, अरू खासै मेरो परिचय सुदर्शन भुजेल, म चाहिँ यहाँ पलारबाट।
अब आफ्नो परिचय दिइदिनु होला।
हाम्रो यो गाउँको नामै गाई चाहिँ यस्तो छ, अब कोही शिवघाट छ, पल्लाघर छ, भालडाँडा, त्यही हुनाले अब तपाईँले अनर्थ नलिदिनु होला यो भिडियो हेर्ने जति साथीहरूले भनेर मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
सातपत्रे यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
हस्, धन्यवाद। र यो अहिले क्यामेराको पछाडिबाट मैले जुन तपाईँ बोलिरहनु भएको सुन्नु भएको छ, अब तर अनुहार देख्नु भएको छैन। अब म चाहिँ अहिले क्यामेरा पछाडिबाट काम गर्दैछु। मेरो नाम चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले भन्नुभन्दा पनि। र सबैजना गाइजहरूलाई धेरै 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 धन्यवाद छ, आफ्नो परिचय राखिदिनु भयो, रमाइलो गरिदिनु भयो होइन। म चाहिँ यसको पार्ट 2 पनि आउँछ, हाम्रो सौरभ आचार्यजीले भन्दै हुनुहुन्छ।
यसको पार्ट 2 पनि आउँछ है गाइज।
र म चाहिँ हाँस्दा हाँस्दा मेरो चाहिँ पेटै दुख्यो, घाँटी नै दुख्यो, सबै दुख्यो, म बोल्न पनि नसक्ने अवस्थामा पुगिसकेँ। हाँस्दा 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 आँखाबाट आँसु आइसक्यो, सबै रमाइलो कुरा भयो। ल धन्यवाद सबैलाई उपस्थितिको लागि। र फेरि आगामी दिनमा हामी पार्ट 2 लिएर कुराकानी लिएर यसै गरी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि आफू सुरक्षित रहनुहोला, खुसी रहनुहोला।
सब्सक्राइब।